एकचोटि ट्राई गर्नु ल, एकचोटि ट्राई गरेर हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई पनि मेरो कुरा सही रहेछ कि होइन रहेछ, ट्राई गरेपछि थाहा हुन्छ। Hello good morning everyone, सेवा सबैजना साथीहरूलाई welcome back to my channel Dhunga Dhungi भ्लगमा। साथीहरू आज चाहिँ म बिहान उठेर यहाँनिर काम गर्दैछु होइन। यो चाहिँ के हो भने साथीहरू, जस्तै अब आलुहरू किनेर राखिन्छ नि धेरै, अब सस्तो अलिक सस्तो भएको बेला, अनि हो त्यो बेला किनेर राखेको आलु चाहिँ यसमा राख्नुपर्छ। यसमा राख्यो भने कुहिँदैन, कतिसम्म एक वर्षसम्म कुहिँदैन होइन। अब त्यत्तिकै राख्यो भने त कुहिहाल्छ। अनि यो अस्ति मैले चाहिँ सस्तो भएको, सस्तो त के भन्नु, अब 100को 3 केजी दिएको बेला चाहिँ यो आलु किनेर राखेको होइन। अनि अब म चाहिँ नकुहियोस् भनेर यो तोरीको भुस हो क्या साथीहरू, यो तोरीको भुसमा चाहिँ यो राखेर आलुलाई राख्दैछु है। अब पछि खानालाई साथीहरू, महँगो भएको बेला 60-70 रुपियाँ केजी भएको बेला चाहिँ यो निकालेर खाने हो तरकारी साथीहरू। ल है साथीहरू, मेरो भिडियो सुरु भइसक्यो साथीहरू, लास्टैसम्म हेरेर साथ सपोर्ट दिनु होला है साथीहरू। तपाईँहरूले पनि आलु चाहिँ किनेर चाहिँ एकदम कुहिएर हैरान हुनुहुन्छ भने चाहिँ यसै गर्नु होला है साथीहरू। हेर्नुहोस् त साथीहरू, यो चाहिँ तोरीको भुस है, अस्ति तलदेखि ल्याएको, घरदेखि मधेसदेखि नडादेखि ल्याएको। अनि यो आलु पनि उतैबाट किनेर ल्याएको हो, बाङ्गे बजारबाट। ल म यो आलु, ल हेर्नुहोस् त साथीहरू आलु, ल हेर्नु त आछि कुही पनि सकेछ नि मेरो आलु त, छ्या इ कुहिएछ हेर्नु न। ल है साथीहरू, यसरी राख्नुपर्छ यसरी। अब यसलाई यहाँ राख्ने होइन, यसरी राख्ने, यस्तो गरेर राख्ने। अनि फेरि आलु राख्नुपर्छ होइन। अनि आलु राख्दै यो तोरीको भुस राख्दै गर्नुपर्छ है साथीहरू। ल साथीहरू, यसरी नै राख्नु होला है साथीहरू। तपाईँहरूले यो तोरीको भुसमा चाहिँ यस्तरी तोरीको भुस राख्दै आलु राख्दै गर्नुपर्छ साथीहरू। अनि मजाले बाँधेर राख्नु होला यसरी, यस्तो गरेर राख्यो भने चाहिँ कुहिँदैन है साथीहरू। यसरी राख्ने हो, यसरी बाँध्नु पर्यो अब बोरा कहाँ पो थियो बाँध्ने पनि, एउटा यहाँ थियो, कहाँ गएछ फेरि, कुनमा बाँध्नु पर्यो, यहाँ राख्नु पर्यो साथीहरू, यसमा आउँछ होइन। अनि यहाँ राख्छु अलिकति आलु किनेको छ, अलिकति होइन, अलिकति अर्कै आलु पनि किनेको छ साथीहरू। सुरुमा भुस राख्ने होइन, फेरि भुस राख्नुपर्छ, भुस राखेर आलु राख्नुपर्छ। हेर्नु है, यस्तै कुहिएछ क्या यी साथीहरू, हेर्नु त कस्तो गनाउँछ फेरि यो आलु, कुहिएको आलु। यसरी राख्ने। अनि फेरि हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? मैले चाहिँ यो अब यस्तो कुराहरू चाहिँ सेयर गर्नु मन लाग्छ क्या साथीहरू होइन। अब आलु किनिन्छ राखिन्छ है, कस्तो महँगो पुग्छ अनि सबै कुहिएर जान्छ, कुहिँदा मात्रै हुँदैन, कस्तो गनाएर घरै दङदङ्ती गनाउने भने कस्तो गनाउँछ है। अनि अब हो त्यस्तो भएर चाहिँ हैरान, एकदम हैरानै हुनुहुन्छ भने चाहिँ यो आइडिया अपनाउनुहोस् होइन साथीहरू। अब तोरीको भुसमा यसरी राख्यो भने चाहिँ आलु चाहिँ वर्षौँसम्म कुहिँदैन है, एक वर्ष चाहिँ मजाले खान्छ। दिनपछि 60-70 रुपियाँ केजी पुग्छ, त्यतिखेर चाहिँ यो आलु चलाउने हो। अब भुस पनि सकेछ, अर्को आलुलाई पनि हाल्नु पर्यो भनेर कस्तो कस्तो लाग्छ मेरो भिडियो साथीहरू। तपाईँहरू पनि एकचोटि ट्राई गर्नु ल, एकचोटि ट्राई गरेर हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई पनि मेरो कुरा सही रहेछ कि होइन रहेछ, ट्राई गरेपछि थाहा हुन्छ सबैजना साथीहरूलाई।
ट्राई चाहिँ गर्नुपर्छ है साथीहरू, जे जस्तो भए पनि देखेपछि म चाहिँ ट्राई गरिहाल्ने हो। यो चाहिँ पहाडे आलु है साथीहरू, पहाडे छ, मिठो खालको छ, तर खासै त्यस्तो मिठो पनि होइन, ठिकैको हुन्छ नि आलुभन्दा चाहिँ अलिकति केही मात्रामा यो चाहिँ अलिक भनौँ न यो अब यिनीहरू चाहिँ टिपेर यहाँ राख्नु पऱ्यो। यो चाहिँ हालसाललाई तरकारी है साथीहरू। आलु टिपेको पनि देखिँदैन रहेछ के यी साथीहरू, ठुल्ठुलो छ, राम्रो राम्रो छ आलु। तरी कोही आलु नकुहिनको लागि चाहिँ यस्तो तरिका अपनाउनु भयो भने चाहिँ साथीहरू आलु कुहिँदैन होइन, एकदम टिकाउ हुन्छ क्या। एक वर्षसम्मलाई मजाले एक वर्षसम्म टिक्छ साथीहरू, एक वर्षसम्म। अब एक वर्षसम्म हो, त्यही पनि अब हामी त अहिले राख्यो होइन, अब अलिक दिनपछि चाहिँ अलिक महँगो हुन्छ नि त, 60-70 रुपियाँ केजी। त्यतिखेर चाहिँ यो आलु निकाल्दै तरकारी पकाउँदै खाने हो होइन। म चाहिँ अब त्यसै गर्छु होइन। पोहोर त थोरै मात्रै ल्याएको थिएँ, आलु किन्दा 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 हैरान भयो। आलु नै चाहिन्छ जेमा पनि अलिअलि मिसाउनु होइन, तरकारी आलु भएन भने बिस्वादिलो लाग्छ क्या। अनि आलु नै एउटा दुइटा एउटा दुइटा मिसाउँदै अरू अरू तरकारीहरू मिसाउँदै पकायो भने पनि कति धेरै जान्छ क्या। अब हामी दुई तिनजनाको परिवारलाई त त्यस्तो हुन्छ, झन् धेरैजनाको परिवारलाई त पुग्नै पुग्दैन होइन। त्यही भएर चाहिँ अब आलु चाहिँ अब सस्तो भएको बेला चाहिँ उसिनेर अरे किनेर राख्छु भन्नुभयो भने चाहिँ यसरी राख्नु होला है साथीहरू, नत्र कुहिएर हैरान हुन्छ होइन। कुहिएर गनाएर लङलङ गनाएर अब एउटा एउटा कुहिँदैन, कुहिएपछि एउटा कुहिएपछि त्यो अर्को पनि कुहिन्छ, कुहिँदै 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 एकदम कुहिएर जान्छ क्या, धेरै नाश हुन्छ। अनि त्यही भएर साथीहरू तपाईँहरूलाई चाहिँ आलु किनेर राख्छु भनेर सोच्नु भएको छ भने सुरुमा चाहिँ हो यो तोरीको भुस चाहिँ तयार गरेर राख्नु होला होइन। तोरीको भुस अब कहाँ पाइन्छ, अब तपाईँहरू अब धरानमा त पाइँदैन, अब गाउँतिरै जानुपर्छ यो तोरीको भुस खोज्नुलाई चाहिँ। अनि हाम्रो चाहिँ अब गाउँमा तोरी छर्नुहुन्छ नि त तल, अनि त्यही भएर उतैदेखि ल्याउँछु। अस्ति नै ल्याएको, पोहोर पनि ल्याएको थिएँ, पोहोर चाहिँ अलिक थोरै ल्याएको थिएँ, पोहोर थोरै मात्रै राखेकोले आलुले नपुगेर हैरान भएको थिएँ। यसपालि चाहिँ अब यतिले त र पनि कहाँ पुग्छ र, यतिले त पुग्दैन, त्यही पनि अब यति भए पनि राखेको छु भन्ने चाहिँ हुन्छ नि होइन साथीहरू। त्यही भएर म चाहिँ हजुरहरूलाई मेरो भिडियो सेयर गरेको है। अब कतिजना चाहिँ हैरानै हुनुहुन्छ क्या, अब मै हैरान भएको थिएँ होइन। अब आलु कुहिएर अब हैरान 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 हुनुहुन्छ, अब राखेर आफूले नै अब फलाएको आलुहरू पनि राखेर खान्छु भनेर चाहिँ भनौँ भने कुहिएरै जाने क्या। अनि त्यही भएर चाहिँ तोरीको भुसमा राख्नु होला साथीहरू, तोरीको भुसमा। साथीहरू मेरो भिडियो हेरेर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू पनि यसरी राखेर ट्राई गर्नु होला साथीहरू होइन। ट्राई गर्नुहोस् अनि कुरा गर्नुहोस्, यसरी राख्नुहोस् है साथीहरू भन्न चाहिँ म तपाईँहरू सबैलाई आग्रह गर्दछु। अब हुन त यसपालि त टाइम पनि गइसक्यो होला, अर्को साल चाहिँ तपाईँहरू पनि यसरी नै राख्नुहुनेछ। अब जस्तै म जस्तै आलु कुहिएर चाहिँ हैरान हुनुहुन्छ होला, त्यो किनेर राख्नुभएको छ, जस्तै आफूले नै फलाएको आलुहरू पनि कुहिएर गएको छ भने चाहिँ तपाईँहरू पनि यसरी नै राख्नुहुनेछ। लास्टमा चाहिँ के गर्ने त भनेपछि चाहिँ अब यो तोरीको भुस लाउँदै आलु लाउँदै होइन, माथिबाट तोरी राख्दै लगेपछि चाहिँ यसलाई चाहिँ मजाले बाँधेर अलिक सुक्खा सुक्खा ठाउँमा राख्ने है साथीहरू। त्यो गरेर अब फेरि ट्याप्पै बाँध्ने हो, यसरी बाँधेर चाहिँ आमा चुट्टिएको त हो, यसरी ट्याप्पै बाँधेर चाहिँ सुक्खा ठाउँमा राख्नु होला। अनि मैले चाहिँ बाँधेर राखिसकेँ साथीहरू। अब यहाँ चाहिँ अलिक धेरै पसेछ क्या, आलु अलिक धेरै, तोरीको भुस अलिक थोरै छ। अब यो चाहिँ अलिक अगाडि नै चलाउनु पर्यो। कहाँ गयो बाँध्ने फेरि? दुईवटा बाँध्ने गएको थिएँ, एउटा बाँध्ने कहाँ गयो गयो हेर्नु न अब। भयो पनि यहाँ रहेछ, यो पनि हालिदिनु पर्यो। यहाँ रहेछ। यहाँ चाहिँ मजाले बाँधेर सुक्खा ठाउँमा, यसलाई पनि मजाले बाँधेर सुक्खा ठाउँमा राख्ने हो साथीहरू। ल साथीहरू, लास्टैसम्म मेरो भिडियो हेर्नुभयो होला नि साथीहरू। लास्टैसम्म मेरो भिडियो हेरेर चाहिँ तपाईँहरूलाई पनि अब यस्तो गर्नु मन लाग्यो त के, अब तपाईँहरूलाई मनै लाग्छ क्या यो त। त्यही भएर चाहिँ तपाईँहरू पनि गर्नु होला, अनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै साथीहरू बाई। आजलाई फेरि भेटौँला, बाई, सी you साथीहरू सबैजनालाई बाई बाई।